वचन पढ्न चाहन्छु र वचन भजन सङ्ग्रह 23 पढ्न चाहन्छु। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। अनि परमेश्वरको भलाइ र करुणा हामीसँग सधैँ छ। त्यसको ज्वलन्त उदाहरण म मात्रै होइन, हामी हरेक हौँ। हालेलुया, प्रभुको स्तुति होस्। अनि मैले यो गवाही सुरु गर्नु पर्दा मैले कसरी धेरैजनालाई मेरो गवाही मैले धेरै पटक छोटो छोटो गरेर यो मण्डलीमा धेरै पटक भनिसकेको छु र पनि आज म एउटा मेरो पालो आएको कारणले म केही बाँड्छु। पवित्र आत्माले जे डोर्याउनुहुन्छ त्यही बाँड्छु र म चाहिँ करेक्ट 15 मिनटमा सक्ने प्रयास गर्छु है त, किनभने परमेश्वरको समय चोर्नु त्यो पनि एउटा पापै हो कि होइन? परमेश्वरको समय चोर्नु हुँदैन र यहाँ मण्डलीले लगाएको नियमलाई पनि चोर्नु यो पनि पापै हो जस्तो लाग्छ मलाई, होइन? र परमेश्वरको अधीनमा रहनु, परमेश्वरको मण्डलीको अधीनमा रहनु धेरै ठुलो कुरा हो। र म कमल नेपाली, सबैले मेरो नामको पछाडि नेपाली जोडिएको छ। अनि म क्यापिटल वान ब्याङ्कमा गएपछि मलाई भन्छन्, सबै सारा नेपाली हो, त मात्रै नेपाली किन लेख्छस् भनेर भन्नुहुन्छ। त नेपाल गएस् भने थाहा पाउलास् भन्छु मैले, होइन? अनि I am from really really very ethnic group, त्यसकारण some of ethnic group they can write down the name Nepali भनेर भन्छु मैले। अनि तर पनि बुझ्दैनन् उनीहरूले। र साँच्चै त्यो विडम्बना छ कि नेपालमा नेपाली लेख्नुपर्छ, होइन? हुन त के अरे स्यालले बाघको खोल ओढ्दैमा त्यो बाघ बन्दैन, त्यो स्यालै रहन्छ, होइन? र जे खोल ओढे पनि यो चाहिँ पापले ओढाइदिएको वस्त्र हो, त्यो परमेश्वरले ओढाएको वस्त्र होइन, होइन? र साँच्चै म सुदूरपश्चिमाञ्चल, मेरो पुर्खा हेर्ने हो भने रोल्पाबाट, बाजे रोल्पाबाट सल्यान, अनि बुवा चाहिँ सल्यानबाट कैलाली, अनि छोरा चाहिँ कैलालीबाट फेरि नेपालगञ्जबाट आज हिमालय ब्याप्टिस्ट चर्चमा, होइन? हालेलुया। गुरुबाको एउटा यात्रा छ नि, अरे मामलिङदेखि अमेरिकासम्म भने जस्तै मेरो पनि तिनवटा लामो यात्रा छ, होइन? र मेरो बुवा आमा, मेरो बुवाको पेसा माछा मार्ने थियो, माछा फिसिङ जब थियो। एक्सेलेन्ट फिसरम्यान हुनुहुन्थ्यो मेरो बुवा। त्यहाँ महेन्द्र राजाको त्यो चुनौती भएको बेलामा त्यो कम्पिटिसन थियो। बुवाले सुर्ती यस्तै, बुवा सुर्ती खानुहुन्थ्यो, यस्तै सुर्ती सबैले गए अगाडि पालो पालोमा मार्न लागिहाले। अनि बुवाले बुवा छिटो जानु न भन्छु मैले, ऊ सुन्दै सुन्नुहुन्न, सुर्ती ए गरिरहनु भयो त, यसले कति हत्यायो मलाई भन्नुहुन्थ्यो। उठेर जानुहुन्थ्यो, गएर यस्तै मारेर अनि सुई सुई दुई तिनचोटि हान्नुभएको माछा आइहाल्यो कि ठुलो माछा आयो, क्ल्यापिङ भयो। बुवाले प्राइजभन्दा पनि बुवाले के पाउनुभयो भने मैले हेर्दै थिएँ है। अनि त्यस्तो एकदमै राम्रो माछा मार्न सक्ने, त्यसकारण परमेश्वरले मलाई परमेश्वरको मछेरा बनाउनु भयो होला, सायद बाउको त्यो गुण आयो होला, होइन? हालेलुया, प्रभुको स्तुति होस्। हामी 3 भाइ 3 बहिनी थियौँ। म चाहिँ सबै भाइ बहिनीहरूमध्ये तेस्रो थिएँ। सबै राम्रा छन्, यति सुन्दर छन्, सबैभन्दा कुरूप मै थिएँ है। सबैले जिस्काउँथे। यो मेरो दाइ पढ्नुहुन्थ्यो गोरो चिल्लो, मेरो छोरा अनुग्रहलाई हेर्दा ठुलो बुवा चाहिँ ठ्याक्कै त्यस्तै, ठ्याक्कै ठ्याक्कै सानोमा पढ्ने बेला त्यस्तै हुनुहुन्थ्यो दाइ। अनि पढाइमा एकदम राम्रो हुनुहुन्थ्यो। अनि बुवा आमाले साँझ आगोमा बसेको बेला भन्नुहुन्थ्यो, यसको दाइ त ठुलो अफिसर बन्ला, यो त अनुहार न दनुहारको यो चाहिँ त्यो हो। उसमा के भन्छ गाडीको मोटरमा बसे बाउ दाइ गाडीमा चढेर आयो भने दाइलाई चाहिँ स्वागत गर्ने एउटा को हो भने अब हाम्रो घर काम गर्ने हो भन्ला भन्नुहुन्थ्यो। बुवा आमाले यस्तै बुवाको काखमा बस्या हुन्थ्यो, बुवा जस्तो कालो ठेँडे हुनुहुन्थ्यो, म पनि त्यस्तै कालो ठेँडे थिएँ सानोमा पनि है। अनि र आमा बुवाले त्यो भन्दा मलाई चोट लाग्थ्यो कि, एकदम चोट लाग्थ्यो। मैले कसैलाई भन्दैन तर चोट लाग्ने। अनि त्यस्तो थिएँ म, सेन्सिटिभ थिएँ।
अनि पढाइमा फेरि स्कुलको विद्यार्थी, मलाई एकदम सफा कपडा लगाएर जाने। अनि अब त्यहाँ हुँदैन थियो पैसा हामीसित, त्यो 1 रुपियाँ 2 रुपियाँको त्यो मुर्दालाई हाल्ने सेन्ट हुन्थ्यो नि, त्यो मुर्दालाई हाल्ने सेन्ट हालेर स्कुलै नआउने बनाइदिन्थेँ मैले है, त्यस्तो थिएँ। तर पढाइमा एकदम स्कुल गएको गई 1 कक्षादेखि 7 कक्षासम्म फर्स्ट डिभिजन भएको। मेरो जुन गाउँ थियो त्यहाँ चाहिँ रक्सी, जाँड, दारू, व्यभिचार सबै कुराले भरिएको एउटा डेड त्यो सदम र गमोरा हेर्नु पर्यो भने मेरो गाउँ हेर्न जानु पर्थ्यो है। त्यो ठाउँमा परमेश्वरले मलाई जन्म दिनुभयो, प्रभुलाई धन्यवाद दिन्छु। त्यहाँबाट त्यो आलो आगोमा कोइला फल्छ भन्छन् नि, कोइलाको बिचमा हिरा फल्छ भने जस्तै प्रभुले त्यो आगोको तापबाट आफ्नो छोरालाई चुन्नुभयो। प्रभुलाई लाख लाख धन्यवाद छ। अनि त्यस्तो हुन्थ्यो। तर हाम्रो घर जग्गा जमिन हाम्रो खेतीपाती थियो। कैलालीमा दलितको घर को हो भनी थाहा पाउनलाई एउटा चिन्ह थियो, जसको घरमा गाई गोरु केही पनि हुँदैन थियो, त्यो दलितको घर हो, त्यो बुझ्नु पर्थ्यो कैलालीमा। र तर हाम्रो घरमा 25वटा बाख्रा थिए, 2टा गोरु राँगा थियो। अनि बुवाले मितेरी गाँसेर एउटा चौधरीलाई लिएर आउनु भएको थियो, उहाँले खेत लगाउनुहुन्थ्यो, हामीसँग त्यति जमिन थियो। र तर हाम्रो घरमा शान्ति थिएन, बुवा आमा सधैँ लड्नुहुन्थ्यो, सधैँ लड्नुहुन्थ्यो। अनि दाइभाइहरूलाई केही मतलब मन नथ्यो, म त पातलो दुब्लो, म रातभरि बुवा आमाको लडाइँ हेरेर बस्थेँ, लडाइँ हेरेर बस्थेँ, किन लड्छन् होला टुक्क यस्तै बसेर लडाइँ हुन्थ्यो। मेरो छाला र हाड मात्रै थियो, मेरो के भन्छन् मेरो त्यो पियानोको रिड जस्तै मेरो करङ थियो कि। अनि मलाई खाना पनि मन नलाग्ने, निद्रा पनि नलाग्ने, एनिमी जस्तै पहेँलो थियो, शान्ति पनि छैन, केही पनि छैन। तर मलाई पढ्नै पनि मात्रै मन पर्थ्यो। स्कुल जाने, स्कुल गयो भने फ्रेस हुन्थ्यो, किनभने माहौल त्यहाँ राम्रो हुन्थ्यो। र स्कुलको टिचरहरूको सबैभन्दा प्यारो विद्यार्थी थिएँ, किनभने मेरो परमेश्वरको योजना मेरो जीवनमा भएको कारणले त्यो बुद्धि दिनुभएको थियो परमेश्वरले। अनि मैले उहाँलाई नचिने पनि त्यो स्कुलको एउटा टप स्टुडेन्ट थिएँ। र मेरो कारणले 7को बोर्ड टप गरेको कारणले स्कुलले एवार्ड पायो, स्कुलको प्रमोसन भयो। अनि मैले कति धेरै प्राइजहरू पाएर स्कुलमा आउँथेँ। अनि जुन दिन मैले प्राइज पाएँ, जुन दिन म त्यो बोर्डको रिजन टप भएँ, त्यो बेलामा घर आउँदा मेरो घरमा ठुलो भिड लागेको थियो। अनि मैले भिड देख्दा यति धेरै पुस्तक थियो मेरो हातमा, अनि पुरस्कार थियो धेरै क्याटेगोरीको। अनि त्यो पुरस्कार बुवा आमालाई देखाउने म एकदम उत्साहित थिएँ। अनि हेर्छु कोही हाम्रो घरमा मर्नुभयो क्या हो भने भिड देख्दाखेरि, अनि हेर्छु त बाउको हातमा डिभोर्सको पेपर थियो, आमा रुँदै हुनुहुन्थ्यो, बाउ कराउँदै हुनुहुन्थ्यो। मैले यस्तो हेरेँ, यताउता हेरेँ, अनि कोसित बस्ने, बाउसित बस्ने, आमासित बस्ने, अनि सोचिरहेको थिएँ। मैले त्यहाँबाट एउटा डिसाइड गरेँ कि बच्चालाई त दुवैजना चाहिन्छ, म चाहिँ एकजनासँग बस्दैन। अनि त्यही रात प्रियहरू, त्यही रात मैले घर छोडेको, म कहिल्यै फर्केर गइनँ। हालेलुया। अनि परमेश्वर प्रभु येशूलाई नपाएको भए आज यहाँनिर म हुने थिएन। र मैले त्यो घर छोडेर हिँडेँ, फुपूको घर बसेँ। फुपूको घरमा रातभरि रक्सी खानुहुन्थ्यो। अनि एउटा सिरक हुन्थ्यो विन्टरको टाइममा, त्यो सिरक लात्ताले हानेर फुपाजुले खोलेर लैजानुहुन्थ्यो पुस माघको जाडोमा। अनि मैले भन्थेँ, म ठुलो मान्छे भएँ भने म राम्रो सिरक किने होला। मलाई आदरणीय लक्ष्मण भाइले राम्रो एउटा सिरक दिनुभयो उपहार। त्यो दिन म त्यो दिन सम्झेँ, यति खुसी भएँ म त्यो सिरक सम्झेर तातो सुतेँ कि। अनि म हर रात त्यो दिन तातो जब बिस्रामा सुत्छु, हर रात त्यो दिन परमेश्वरले ल्याएको दिन याद गर्छु। अनि प्रभुलाई धन्यवाद छ। अनि कोही ईश्वर छ भने प्रभु मलाई छुटकारा दिनुहोस् भन्थेँ। अनि त्यस्तो गर्दै गर्दा मैले एसएलसी पास गरेँ। एसएलसी पास गरेर बस्ने ठाउँ थिएन, माहौल थिएन। म इन्डिया गएँ। इन्डिया गएपछि इन्डिया जाँदै गर्दा एक दिन मलाई एकदम निराश भयो। अनि म 7 तलाको बिल्डिङमा गएँ। 7 तलाको बिल्डिङमा गएपछि म कुद्छु, मर्छु अनि मेरो जीवन सबै सिद्ध्याउँछु भनेर म तलामा गएँ। अनि एकछिन उभिएर हेरेँ, वेट गरेँ। म जम्प गर्नुभन्दा पहिला मैले वेट गरेँ। अनि वेट गरेपछि अनि एउटा आवाज आयो हृदयमा, अनि मरिस् भने सबै कुरा सिद्धियो, बाँचिस् भने विजय तेरो हातमा छ। हालेलुया। अनि त्यो चाहिँ कसको आवाज थियो भन्ने कुरा अब बुझ्न सक्छु। त्यो चाहिँ मेरो लागि मेरो प्रभु येशूको आवाज थियो। त्यसकारण उहाँको कारणले म यहाँ जीवित छु आज। र अनि त्यसपछि म मर्दिनँ, म जान्छु भने नेपाल फर्केर आएँ। नेपाल फर्केर आएपछि कति धेरै स्ट्रगल गऱ्यौँ। अनि हामीले एउटा संस्था सुरु गऱ्यौँ। संस्था सुरु गरिसकेपछि त्यही बेलामा मेरो श्रीमती, अब मलाई बिहा गर्न घर छैन, जग्गा छैन, कसले केटी दिने, कसले बिहा गर्ने, कहाँ छ बस्ने ठेगाना छैन, केही छैन, कहाँ जाने। ऊ मेरो एकजना हाकिमले भन्नुहुन्थ्यो, "Why you walking like headless chicken?" भन्नुहुन्थ्यो कि हेडलेस चिकनको जस्तै थियो लाइफ। म को हुँ, म मान्छे हुँ, म सुँगुर हुँ, म गधा हुँ, को हुँ, मेरो जीवनको उद्देश्य के छ, म कहाँ गइराखेको छु। अनि मलाई रातमा निद्रा लाग्दैन थियो, दिनमा पनि भोक हुन्न थियो, पहेँलो थियो अनुहार। अनि कोही कोहीले भन्नुहुन्थ्यो, त कहिल्यै हाँस्दैनस्, कहिले हाँस्न जानेको छैनस् भन्नुहुन्थ्यो कतिले, किनभने म कुन पेनबाट आएको थिएँ त्यो त प्रभुलाई बाहेक कसैलाई थाहा छैन। अनि पछि त्यो हुँदै गयो। अनि त्यहाँबाट मेरो बुढी आइन् त्यही संस्थामा। अनि केही गर्दा गर्दा उनीसित बिहा भयो है। अनि त्यो बिहा पनि एकजना आमाले गराइदिनु भयो। म त बोल्न पनि हिम्मत थिएन, मेरो त ब्याकग्राउन्ड पनि त्यस्तै थियो। उनीले मलाई मेरो सबै स्टोरी सुनेपछि उनलाई टिट लागेछ, मायाभन्दा पनि दया लागेछ क्या धेरै है। अनि उहाँ बिहाको तयारी छ तर उनी रेडी छैनन्, हाम्रो बिहा तयारी छ है। अनि म दुलामा लगेर बिहाको अफिसको पार्टीमा दुला बनाएर बसाइदिएँ। मैले पहिला पनि बाँडेका हुँ, दुलै तयार छैन है। अनि मलाई दुलाको पार्टीमा बसाइदिनु भयो। अनि बल्ल बल्ल 4 घन्टापछि दुलै मानेर आयो, बल्ल बल्ल मान्यो, बिहा गर्यो। अनि बिहा गरिसकेपछि पनि धेरै तनाव हामीले आयो। पछि लास्टमा यिनले कसरी मैले प्रभुलाई पाएँ, यो छोटो समय भएको हुनाले म भन्छु। अनि यिनी र मेरो बिचमा पनि धेरै हाम्रो त्यो बाबुआमातिरको सराप है, अनि कन्फ्लिक्ट थियो धेरै, त्यो घर पनि टुटिसकेको। अनि त्यही बेलामा यिनले सुसमाचार पाइन् मेरो गुरुआमाबाट। गुरुआमाबाट पाएपछि उनलाई धेरै शान्ति आएछ। अनि जाम हिँड्नु चर्चमा गएपछि तरे लागु, दोखालो लाग्दैन, डाइनी लाग्दैन, बोक्सी लाग्दैन, मरेपछि स्वर्ग जान पाइन्छ अरे, शान्ति हुन्छ। ए कत्रो दुःख पार गरेर यहाँसम्म आइरहेको छ। म फेरि एकदमै सानोमा पूजाआजा गर्नुपर्ने, कहाँ श्रीमतीले डोर्याएपछि त अब श्रीमती जोइटिङ्ग्रे जस्तै हिँड्ने भन्थे। गएन, जसित केही हुन्न त्योसित घमण्ड मात्रै हुन्छ कि बुझ्नुहुन्छ, केही थिएन त्यस कारण घमण्ड मात्रै थियो है। अनि त्यसपछि गर्दै गर्दा एक दिन लेखराको कराई गर्ने जाउँ न त, ए यिनलाई ठिक पार्नु बरु यिनसित कराई झगडा गर्नुभन्दा बरु गइदिन्छु भनेर गयौँ। र त्यही दिन प्रियहरू कहिल्यै शान्ति थिएन, कहिल्यै निद्रा थिए, कहिल्यै के थिएन, केही पनि थिएन, लाइफ कस्तो केही थिएन। त्यही दिन जब हामी चर्चमा पस्यौँ अनि त्यहाँबाट हामीले विश्वास गऱ्यौँ। मैले, गुरुबाले भन्नुहुन्थ्यो विश्वास गर्नुहुन्छ, म बुझौँला नि पछि विश्वास गरौँला भन्थे। त्यो बुझ्ने दिन कहिल्यै आउँदो रहेछ होइन। अनि मलाई भने यसमा एउटा मात्रै रहेछन् ईश्वर, फेरि केही तिर्नुपर्ने रहेछ, उता फेरि घटाएर नाफाको लगाए हिसाब होइन। अनि उता फेरि कति 35,000लाई यतातिर विश्वास गर यता रिसाउने, यता गर यता रिसाउने, अनि बरु यता एउटै रहेछन् केही तिर्नु पर्ने, यसलाई विश्वास गर्छु भनेर हुन्छ विश्वास गर्छु भनेर गरिहालेँ है। त्यसरी मैले विश्वास गरेको प्रभुलाई। अनि तर प्रभुलाई भेटेको थिइनँ, फर्मालिटी बुढीलाई ठिक पार्न, मण्डलीलाई ठिक पार्न, अनि हरेक आइतबार चाहिँ पास्टरलाई प्रश्न सोधेर झगडा गर्ने निहुले जान्थेँ म। अनेस्टली भन्दा, म मेरो इमान्दार उत्तर भन्दा म पास्टरसित अटपटाङ क्वेसन सोध्छु अनि पास्टरलाई लज्जित बनाउँछु भनेर म भन्न जान्थेँ। तर जे प्रश्न मैले सोध्नुभन्दा पहिला साधारण मानिसले त्यसको जवाब दिइसकेको हुन्थ्यो। म अचम्ममा थिएँ। अनि जुन दिन विश्वास गऱ्यौँ त्यो दिनदेखि हामीले सुसमाचार सुनाउन लाग्यौँ। र बुढीलाई मैले भन्थेँ, हे हामी त विश्वास गऱ्यौँ, हाम्रा आफन्तीहरूलाई ल्याउने होइन है यसमा भन्थेँ। म त्यस्तो मान्छे हुँ, बुझ्नुहुन्छ? यसो भए त हामीले विश्वास गऱ्यौँ। अनि प्रभुले यति धेरै आत्माहरू बचाउनु भयो। त्यसपछि त्यही बेलामा बुढीले काम पाइन्, त्यो एउटा आइएनए भन्ने अफिसमा मैले काम पाएँ। त्यही बेला बुढीलाई क्यान्सर भयो, एउटा पाठेघरको क्यान्सर, त्योपछि बच्चा नहुने सम्भावना होइन। अनि त्यसपछि तर प्रभुले त्यो पाठेघरको क्यान्सर अनि निको पारेर दुईवटा मेरो ह्यान्डसम छोरा दिनुभयो होइन। प्रभुलाई धन्यवाद। त्यसपछि किडनी ड्यामेज भयो दीक्षाको, अनि त्यो प्रभुले प्रभुसँग रोइङ करायौँ, त्यो किडनी पनि निको पार्नुभयो। त्यस्तै गर्दै गर्दा धेरै तनावहरू जवानीहरू पार गऱ्यौँ। अनि प्रभुले आजका दिनसम्म लिएर आउनुभयो। र के भन्छन्, मैले परम प्रभुलाई पाउनका लागि, प्रभु येशूलाई पाउनलाई मैले धेरै मूल्यहरू चुकाएको छु, तर ती सबै मूल्यलाई के ठान्दछु, फोहोर तुल्य ठान्दछु। अनि हामीले सुसमाचार सुनाउँदै गयौँ। कति परिवारमा तनावहरू आयो, कति घटना आयो। मेरो बुढी हेर, मैले बिहा गर्ने बेला तिमीले जातको भोग्नुपर्छ, घर छैन, जग्गा छैन, जमिन छैन, पुङपाङ मान्छेसित बिहा गर्दैछौ, तिमीले भोग्नुपर्छ। एक दिन बाटोमा हिँड्नु 11 बजे 12 बजे राति हामीले घर खोज्थ्यौँ, कसैले दिन्न थिए। कहीँ इसाई भएर दिँदैन थिए, इसाईको पछि फेरि पाउँथे, जात पाउँथे, मेरो नेपाली लेखेको। त्यहाँबाट साँझ कोठा सारेको बिहान 5 बजे अर्को कोठा छोड्नु पर्थ्यो, त्यस्तो थियो। मेरो बुढी गएर खेतमा गएर टुवा रोइन् एक दिन। अनि जुन खेतमा उनी रोएकी थिइन् त्यही खेतमा प्रभुले 2 महिनापछि घर दिनुभयो। हालेलुया। अनि त्यो प्रभुलाई हामीले विश्वास गऱ्यौँ र हामीलाई धेरै तनावहरू आयो, तर होइन यसलाई विश्वास गरेर हाम्रो जीवनमा यस्तो आयो भनेर फर्किने दिन चाहिँ कहिल्यै आएन है। अनि परमेश्वरलाई धन्यवाद। अनि मण्डलीलाई सधैँ आदर गऱ्यौँ, मण्डलीको अगुवालाई सधैँ आदर गऱ्यौँ। अनि त्यही नै हाम्रो बल थियो, मण्डलीलाई आदर गरेको र सुसमाचार सुनाएको, प्रभुलाई उच्च आदर गरेको, मण्डलीको अगुवाहरूलाई उच्च आदर गरेको। जे भन्नुभयो हामीले सधैँ मण्डली बनाउनेतिर लाग्यौँ, हामीले प्रभुको काम गर्नेतिर लाग्यौँ। हामीसँग घरको झ्याल थिएन कति वर्षसम्म, हामीले आफ्नो सबै सम्पत्ति दिएर मण्डली बनाउनेतिर लाग्यौँ। अनि मण्डलीको अगुवाहरूलाई अनि गुरुबा गुरुआमाहरूले पनि आज पनि हामीहरूलाई उहाँहरूको हेर्ने दृष्टि हामीहरूप्रति अलिक फरक छ। हामीले कहिल्यै मागेनौँ, हामीले दिने कुरामा आयो त आऊ र लैजाऊ भनेर भन्नुहुन्थ्यो। कति बेला हामी जान्नथ्यौँ है। मलाई मोटरसाइकल दिने कुरा भयो मण्डलीमा, सबैले हात उठाउनु, कसले कसले प्रार्थना गर्नुभएको छ, सबले उठाए। अनि उहाँहरूले प्रार्थना गर्दा मलाई देखाउनु भएको थियो परमेश्वरले, तर मैले उठाइनँ। जसलाई उठाइएको थियो उहाँले उठाउनु भएन, जसलाई ल्याइएको थियो यो नदिने भनेर क्यान्सल भयो। हामी त्यस्तो गऱ्यौँ, दियौँ, आराधना गऱ्यौँ, प्रशंसा गऱ्यौँ। त्यसरी परमेश्वरले त्यहाँको दिनदेखि आजका दिनसम्म ल्याउनु भयो। आज यो मण्डलीमा छु। अनि साँच्चै प्रभुलाई नपाएको भए यो दिनसम्म म हुने थिएन। अनि परमेश्वरले यत्रो वर्षको 10 वर्षपछि परिवार यहाँ ल्याइदिनु भयो, होइन? अनि म त मेरो कारणले यस्तै फर्केर हेरौँ भने त मेरो कारणले होइन, यो सबै प्रभुले दया गर्नुभएको हो। अनि मेरो एउटा थियो, जहाँ जान्थेँ म फेरि मुसलमानको, हिन्दूको, जसकोमा पनि ढोगिहाल्ने, म त्यस्तो खालको मान्छे थिएँ सानोमा हुँदा। त्यो भोक थियो। त्यसकारण परमेश्वरले आफूलाई मलाई प्रकट गर्नुभयो र जीवन दिनुभयो। यही मेरो गवाही हो। छन त धेरै छ है।
तपाईँको चर्चको नाम?
अनि म चाहिँ गस्पल एसेम्ब्ली चर्च नेपालगञ्जमा, त्यहीँ नै विश्वास गरेको हुँ। हुर्केको जन्मेको चाहिँ कैलालीमा हो, सत्ती कैलालीमा हो। र आजका दिनसम्म प्रभुले ल्याउनु भयो, धन्यवाद। मेरो समय पनि सकियो र प्रभुलाई लाख लाख धन्यवाद छ।